सबैले जय मसीह। आज पनि म तपाईहरूमाझ परमेश्वरको वचन लिएर आएको छु। हिजो चाहिँ हामीहरूले कसरी धर्मी हुने विषयमा हेरेका थियौँ र आज पनि हामी त्यो विषयलाई अझै बढी रूपमा बुझ्ने कोसिस गर्नेछौँ। आउनुहोस्, म बाइबलबाट हेर्नेछु। हिब्रू 10:10, त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। यो वचनले हेर्दाखेरि त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ त्यसरी भन्छ। र हामीले हिजोको भिडियो पनि हेरिसक्यौँ, मान्छे कतिसम्मको पापी, खराब र पाप लिएर हामी स्वर्ग जान सकिँदैन भन्ने कुराहरू सबैलाई थाहा भएको कुरा छ। र अब बाइबलले अनुसार हेर्दा पनि दुष्कर्म गर्ने मान्छे, पापीहरू, दुष्टहरू स्वर्ग जान सक्दैन भन्छ। अब त्यसो भने हामी कसरी चाहिँ स्वर्ग जाने त? यदि हामीले येशू ख्रीष्टलाई पछ्याएको व्यर्थै जाने हो त? त्यसो भने येशू ख्रीष्टलाई पछ्यायो स्वर्ग जानको लागि, तर बाइबलले भन्छ पापी मान्छे स्वर्ग जान सक्दैन। तर मेरो रूप हेर्दाखेरि म निरन्तर पापी, दुष्ट, खराब गर्ने मान्छे मात्रै छु र बाइबलले हेर्दाखेरि आमाको गर्भदेखि नै पापी छ भनेर त्यसरी भनिदिन्छ हामीहरूलाई। यो समग्र सबै कुरा हेर्दाखेरि वास्तवमै हामी स्वर्ग जान नसक्ने मान्छे हो। तर बाइबलमा चाहिँ जसरी एकजना मानिसद्वारा संसारमा पाप आयो, यो संसारमा चाहिँ एकजना मानिस आदमद्वारा चाहिँ संसारमा पाप आयो, त्यसरी नै अब एकजना मानिसद्वारा पनि सारा संसारले उद्धार पायो, पापबाट चाहिँ उद्धार पायो र एकजना मानिसद्वारा अनुग्रह पायो र धार्मिकता यो संसारमा भित्रियो। एकजना मानिसद्वारा संसारमा पाप आएको हो भने एकजना मानिसद्वारै यो संसारमा धार्मिकता पनि भित्रियो। जसरी म हजुरहरूलाई अर्को पार्टमा पनि मैले उदाहरण दिएको थिएँ, म सुनारको छोरा भएर मेरो पुर्ख्यौली सबै सुनार भएको कारण म सुनार जन्मिन सकेँ। मेरो कुनै कोसिसले, मेरो लगनले म सुनार हुने होइन, अथवा म अहिले सुनार छु, म अरू जातको हुन्छु भनेर मैले जति कोसिस गरे तापनि म हुन सक्दैन। किन भन्दा म सुनारकै बिउबाट जन्मेको कारणले गर्दा म सुनार भएँ। त्यसरी नै आदम र आदमको सन्तान भएको कारणले गर्दाखेरि म पाप गर्दिनँ र म पापी हुन्न भने तापनि आदमबाट पाप फैलेको कारणले गर्दा म त्यत्तिकै पापी भइहाल्छु, मैले कुनै कोसिस गरेर पनि होइन र म पाप गर्दिनँ भनेर बसे तापनि मेरो हृदयलाई थाम्न सक्दैन, म पाप गरिहाल्ने मान्छे हो। त्यसो भने अब यो पाप लिएर वास्तवमै स्वर्ग जान सकिन्छ त? कदाचित सकिँदैन। पाप लिएर स्वर्ग जानु सकिँदैन। यो बाइबल अनुसार हेर्दा पनि हामी भेटाउन सक्छौँ र हामीलाई सामान्यतया बाहिर सबैलाई थाहा भएको कुरा पनि हो। त्यसो भने अब स्वर्ग जाने कसरी त? येशू ख्रीष्टलाई पछ्यायो, तर अहिलेसम्म वास्तवमै पापबाट म मुक्त भएको छु कि छैन? यो कुराले मनमा असजिलो छ हुन पनि सक्छ हजुरहरूमा, मेरो मनमा पनि असजिलो थियो। तर हेर्दाखेरि बाइबल अनुसार परमेश्वरले समाधान पनि राखिदिनु भयो। वास्तवमा हामीलाई पापी, हामी यस्तो खराब मान्छे भनेर हाम्रो हृदय त प्रकट गरिदिनु भयो, तर अब चाहिँ स्वर्ग कसरी जाने र पुनः फेरि परमेश्वरमा मिलापमा कसरी आउने, यो कुरा पनि बाइबलद्वारा नै परमेश्वरले प्रष्ट पारिदिनु भएको छ। र हिब्रू 10:10 त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। सदाको लागि कुन इच्छाबाट? त्यही इच्छाबाट जुन परमेश्वरको इच्छा थियो आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउने र उसले चाहिँ सारा संसारको पाप बोकेर क्रुसमा गएर मरिदिने र हामी सबैलाई चाहिँ अब धर्मी बनाइदियो। त्यसो भने पापी मान्छे स्वर्ग जान सक्दैन, तर येशू ख्रीष्टको रगतद्वारा जुन हाम्रो लागि कलभारी क्रुसमा बगाइदिनु भयो, त्यो रगतद्वारा चाहिँ हामी धर्मी भयो। त्यसो भने पापी मान्छे स्वर्ग जान सक्दैन, तर हामी चाहिँ के भइसक्यो? धर्मी भइसक्यो येशू ख्रीष्टको रगतद्वारा। बाइबलले त्यसरी भन्छ, बाइबल झुटो होइन, बाइबलमा त्यसरी लेखेको छ। र हामी अझ एउटा वचन पनि पढ्नेछौँ, हिब्रू 10:17 पद। तब उहाँ भन्नुहुन्छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि सम्झने छैन। परमेश्वरले के भन्नुभयो बाइबलमा? तिनीहरूका पाप र तिनीहरूका दुष्कर्म म फेरि सम्झने छैन। त्यसो भने अब चाहिँ परमेश्वरले हाम्रो पाप, हाम्रो दुष्कर्म सम्झाउनुहुन्न भने हामी को हो सम्झिनको लागि? त्यस कारणले गर्दा परमेश्वरले सम्झाउनुहुन्न अब पाप। किन भन्दा परमेश्वरले हेर्दा अब हामीलाई हेर्नु हुँदैन, तर येशू ख्रीष्टलाई हेर्नुहुन्छ।
साँच्चै सचिन भन्ने मान्छे एकदम दुष्ट खराब भएको मान्छे, पापी मान्छे थियो, तर येशू ख्रीष्टले चाहिँ उसको सबै पाप समाधान गरिदिनु भयो। क्रुसमा चढेर र त्यो दुःख भएको त्यो कोर्राको चोट र त्यो क्रुसमा बगाएको रगतद्वारा सचिन सित्तैमा धर्मी ठहरेको छ, यसरी बाइबलमा भन्नुहुन्छ। र यो कुराले गर्दाखेरि पापी मान्छे स्वर्ग जान सक्दैन, हामी सबैले थाहा भएको कुरा हो। तर अब येशू ख्रीष्टको रगतद्वारा हामी सित्तैमा धर्मी ठहरियो, त्यसो भने हामी पक्का पनि स्वर्ग जान सक्छ। अब सित्तैको कुरा हेरौँ है त। सित्तै भनेको के हो त? उदाहरणको लागि मेरो जन्मदिन परेको छ र जन्मदिनमा मेरो साथीले आएर मलाई जन्मदिनको केही भनौँ न गिफ्ट दियो। त्यसो भने उसको बापत मलाई 1 रुपियाँ पनि दियो भने अथवा मैले 1 रुपियाँ उसलाई दिनु पर्यो भने उसले मलाई गिफ्ट दियो र मलाई भन्यो सचिन तैँले यसको 1 रुपियाँ दिनु है मलाई भन्यो भने त्यसलाई अनुग्रह र सित्तैको भन्नु मिल्दैन, किनभने त्यसको बापत मैले 1 रुपियाँ तिरेको छु। तर त्यही कुरा मलाई सित्तैमा केही पनि नल्याइकन 1 रुपियाँ 1 पैसा केही पनि नल्याइकन त्यत्तिकै दियो भने त्यसलाई चाहिँ अनुग्रह र सित्तैमा भन्नु मिल्छ। येशू ख्रीष्टले पनि हामीहरूद्वारा केही पनि नल्याइकन सित्तैमा धर्मी ठहराइदिनु भयो। सित्तैमा, कुनै कामद्वारा पनि होइन, कुनै कर्म गरेर पनि होइन, कुनै हामीले परमेश्वरलाई प्रसन्न पारेर पनि होइन र येशू ख्रीष्टको लागि केही गरिदिएर पनि होइन, कसैको लागि केही नगरिदिकन येशू ख्रीष्ट संसारमा आउनुभयो। आइसकेपछि उहाँले हाम्रो सबै पाप लिएर जानुभयो र क्रुसमा मरेर हामी सबैजनालाई सित्तैमा धर्मी ठहराइदिनु भयो। र हिजो हामीले भजन सङ्ग्रहको पुस्तकहरू हेर्दा पनि परमेश्वरले कसको प्रार्थना सुन्ने, धर्मीजनको पुकार सुन्नेछु भन्नुभयो। त्यसो भने हामीहरूले जाँच्नुपर्ने कुरा चाहिँ साँच्चै हामी धर्मी छौँ कि छैनौँ त? परमेश्वरले धर्मीजनको पुकार सुन्नुहुन्छ भने त्यसो भने हामी धर्मी छौँ कि छैनौँ? यो विषयमा हामीले जाँच्न एकदमै जरुरी भएको कुरा पनि हो। र हामी चाहिँ येशू ख्रीष्टको रगतद्वारा सित्तैमा धर्मी ठहरियो, पवित्र भयो। त्यसो भने अब परमेश्वरले हाम्रो पुकार पक्कै पनि सुन्नुहुन्छ। त्यसो भने अब परमेश्वरले येशू ख्रीष्टले हाम्रो पाप लिएर गएर क्रुसमा चढ्नुभयो। त्यसो भने येशू ख्रीष्टमाथि हाम्रो पाप कसरी गयो त? त्यत्तिकै गएर येशू ख्रीष्ट क्रुसमा मरेर मात्रै हाम्रो पाप समाधान हुने होइन, तर उहाँमाथि पनि कसैले पाप हालिदिनु पर्छ। त्यसै कारण उहाँले चाहिँ पाप बोकेर बल्ल क्रुसमा गएर मर्नुभयो भने बल्ल हाम्रो समाधान हुन्छ। र त्यो पाप चाहिँ कसले हालिदियो, कोद्वारा गयो येशू ख्रीष्टमा, त्यो चाहिँ हामी अर्को पाठमा हेर्नेछौँ। अहिलेलाई भने यति नै हुन्छ। धन्यवाद।